चिनिया राष्ट्रपतिले होइन, चीन र भारतले हामीले लामो समयदेखि यो मार्ग प्रयोग गर्दै आएका छौँ, तपाईँहरू भारतमा कुरा गर्नु सक्नु, त्यो त धेरै फरक परिसक्यो। अनि चीनले त्यस्तो पत्र पठाउँदा त्यसपछिको प्रधानमन्त्री त केपी ओलीजी हो नि, शेरबहादुर देउवाहरू हुन् नि, किन कुरा नगरेको? अनि तपाईँले अहिले जो मान्छेले के निडर कुनी के के स्पष्ट राख्यो भन्छ नि, अनि किन नगरे, किन नगरेको? यसको जवाब दिनुपर्छ कि पर्दैन सबभन्दा पहिले एक। अब दोस्रो कुरा, ल भइगयो, यो कुरा पनि छोडिदिउँ। अब नेपालको तर्फबाट चीनसँग यसको बारेमा या भारतसँग ठोस रूपमा वार्ता, आफ्ना प्रमाण, कागज, इतिहास जे जे छन् त्यो त मुखले भनेर हुन्न नि, त्यो त कूटनीतिक माध्यमबाट पहिले कर्मचारी माध्यमबाट कुरा अगाडि बढाउनु पऱ्यो नि, परेको परेन?
पऱ्यो।
यस्तो विषयमा दुईजना प्रधानमन्त्रीको चिया खाने बेला भेट भयो भनेर हुन्छ त? यो त सबैले बुझेको छ नि। अनि यो त कूटनीतिक माध्यमबाट, परराष्ट्र मन्त्रालयबाट एउटा प्रक्रियाबाट जानु पर्ला नि। अब त्यो के हुन्छ यो हेर्नुपर्छ। यदि यसमा साँच्चीकै गम्भीर रूपमा त्यति बेला चीनले त वार्ता गर्नलाई अझ हरियो बत्ती बालेको थियो, नगर्ने त यिनीहरू हुन् नि, यिनीहरू हुन् नि वार्ता नगर्ने।
यसपटक चीन पन्छ्यो अब त्यसो भएदेखि
होइन, पन्छ्यो पनि म निष्कर्ष निकाल्दिनँ त्यसरी।
उसले चाहिँ
म चाहिँ प्रश्न के देखिरहेको छु भने कूटनीतिक दृष्टिकोणबाट पहिले चीनले कुरा गर्नको लागि तयार भएको जुन सरकारले नै बाहिर भनेअनुसार है जुन पत्र पठाएको थियो त्योभन्दा अहिले चीनको अडान बढी कडा देखियो, स्पष्ट छ।